अब यो कस्तो नि, यो हामीहरूको म्याटरबाट पनि हो है। फेरि यो छिमेकमा बस्नु परेपछि उनीहरूले पनि ग्यारेन्टी खोज्छ फेरि, किनभने हामीहरूले उनीहरूलाई पनि कसरी भन्दाखेरि तिनीहरूको लागि बन्ने हो र भन्ने कुरा गर्छ होइन। तर कस्तो भयो भने उनीहरूलाई पनि त्यहाँ मेरो छिमेकमा आएर खुखार चोर आयो ल।
ट्रु। 100% I understand त्यो प्रब्लम।
होइन, त्यो भने धेरैवटा फ्याक्टर हुन्छ कि, यो एउटा मात्रै होइन भने यो धेरै चिजलाई मिलाएर गर्दाखेरि this can be or त्यो अरू अप्सनै देखिँदैन अहिले होइन।
जियो पोलिटिकल पर्सपेक्टिभबाट हेर्दाखेरि पनि, अमङ नेबर्स नै हेर्दाखेरि पनि के पनि भयो उनीहरूलाई इन्सेक्योरिटी भनेपछि हाम्रो फरेन पोलिसी छ एउटा, गभर्मेन्ट चेन्जसँगै इदर लेफ्ट लिन गरेर चाहिँ या राइट लिन गरेर छ भनेपछि त how can you trust country जस्तो भयो नि त।
अब जस्तै हामीहरूको फरेन यो उसबाट हेर्दा छ नि, बिआरआई छ है। बिआरआई यो जस्तै अब त्यसको काउन्टर गर्नलाई बिआरआई अहिले त वर्ल्ड डोमिनेसनमा जाँदा बिआरआई एउटा आइरहेको छ है। अब यताबाट अर्को के भइरहेछ भने हेर्नुभयो भने उनीहरूको पिजिआइआई भन्ने छ कि, Partnership for Global Infrastructure Investment भन्ने छ होइन। अब नियर साउथ इस्ट एसिया भन्ने एउटा उनीहरूको थिङ्क ट्याङ्कको एउटा स्ट्राटेजिक ग्रुप छ, तिनीहरूले चाहिँ यो PGI is to counter BRI भनेर भनिरहेछ होइन। अब यो कस्तो हुन्छ भने सकेसम्म मैले इन्भिजन गरेको कस्तो हुन्छ भने यो इन्टरनेसनल पोलिटिक्सले भित्र हामीलाई गभर्न गर्न मिलेन क्या, उनीहरूले कस्तो उनीहरूको एजेन्डाले हामीलाई डिस्टर्ब गर्न मिलेन। त्यो चिजले पनि यता फेरि यो राज संस्थाको कुरा त्यताबाट नै आउँछ। फरेन रिलेसन आर्मी, जस्तै अब आर्मी भयो होइन, आर्मी पनि लास्टमा त के भने प्रेसिडेन्ट पार्टीको अनि पार्टीकोले मान्छेले फेरि आर्मी पनि कन्ट्रोल गर्ने, त्यो सिन्डिकेट त ठुलो हुँदै गयो भने ब्यालेन्स अफ पावर खोइ त। We have to कस्तो भने यो चाहिने नचाहिने भन्दा नि how can we function भन्ने कुरा पनि त आउँछ नि त। यो त धेरै कस्तो नि, जस्तै कुनै पनि एउटा सिस्टममा यो एरर आउँछ, हामीले क्यान्सल गर्छौँ, एरर आउँछ क्यान्सल गर्छौँ, त्यो धेरै एरर आइसकेपछि त क्र्यास हुन्छ नि, डिभाइस क्र्यास भयो भनेपछि यो त एरर चाहिँ हामी फिक्स गर्नु पऱ्यो। त्यहाँदेखि यतापट्टि मोनार्की त्यो भएर त्योभन्दा हामीहरूको चोइस अरू पनि छैन क्या। अब उहाँले चाहिँ किन ट्रस्ट गर्नुपर्छ भने यदि इन्टरनेसनल प्रेसरमा त्यसरी घुँडा टेकेको भए त अहिलेको यो नेताहरूले चान्स पनि पाउँदैन थियो होइन। त्यति बेलै भुटान जस्तो बनेर बस भन्दा त यिनीहरू कहाँ हुन्थ्यो कहाँ हुन्थे, हुँदै हुँदैन थियो यिनीहरू। भनेपछि त्यतिको हुन्छ नि ल जनताले भनेर राजा पनि एकदमै सोझो हुनुहुन्छ कि, जनताले माग्यो मैले छोडेर हिँड्थेँ। जस्तै हामीहरूले ल यो मान्छे तन्नायो ल ल यो घर छोडिदियो भनेर हामी छोडेर हिँड्छौँ नि, हिँड्दैन नि। त्यो सेक्रिफाइस बोकेको मान्छे नेपाली पोलिटिक्समा अरू कोही छ? नेपालको यो पोलिटिक्समा कस्तो भयो नि, पार्टीभित्र डेमोक्रेसी छैन हेर्नु है।
त्यो त
होइन, उनीहरूले डेमोक्रेसीको कुरा गर्छ तर उनीहरू जस्तो निरङ्कुश कोही पनि छैन। जो शीर्ष नेताहरू छ उनीहरूले अरूलाई आउनै दिँदैन। जस्तै नेकपा एमालेमा भीमराव दा आउनु लाग्नुभयो, आउट होइन। शेरबहादुर देउवा छोड्दै छोड्दैन। पुष्पकमल दाहाललाई कम्पिट गर्ने कसले? हुन त त्यहाँ पार्टी कत्रो छ हेर्ने बाँकी भयो होइन, यो ड्रास्टिकली श्रिङ्क भइसक्यो। भनेपछि त्यो निरङ्कुशता भनेर त उनीहरूको त्यहाँ ब्रेनमा इन्ग्रेन छ र डाइरेक्टली इलेक्टेड गरे पनि उसले त पहिला यो देखाइसकेको छ नि त ऊ निरङ्कुश छ भनेर, त्यसलाई लगेर राख्ने सेफ कि जसले चाहिँ राजगद्दी छोडेर ल म त गएँ, जनताले जाऊ भने म गएँ भन्थ्यो है। त्यो पर्सनालिटी पनि त हेर्नु पऱ्यो नि त। त्यत्रो सेक्रिफाइस गर्छ, अरू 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 कोही देखाउनु ल भाइ मलाई त्यो सेक्रिफाइस गर्न सके मान्छे मुसु मुसु हाँसी हाँसी। अनि त्यो डेस्पाइट होइन what they have been through. यो त यो कस्तो छ भने यो मलाई कहिले काहीँ लाग्छ कि उहाँको नि पोजिसन कस्तै, अब कतिजना मान्छे जान्छन् होइन, प्रब्लम मात्र लिएर जान्छन् कि उहाँको प्रब्लम सुनिदिने को? हामीहरूको नेताहरू त आउँछ भटटटट गाली गर्छ, त्यो ड्रेन गर्छ नि। त्यति शालीन भएर for 18 years like kept quiet होइन। लास्टमा हेर्ने हो भने पिस ट्रिटी भयो छैन नि, उहाँले त धोका दिए हो नि त। फेरि धर्मनिरपेक्षता पनि बाहिरबाट यो के अरे उसबाट छिरायो, यिनीहरूले झ्यालबाट छिरायो। उहाँलाई पनि 5 बजे सहमति गरेको थियो, त्यसबाट पनि उहाँलाई धोका दियो, तै पनि चुप लाएर बस्नुभयो। धोकै दिएको हो उनीहरूले। पिस ट्रिटी भनेको कस्तो आउँछ नि, त्यति बेला कन्फ्लिक्टमा को को थियो? माओइस्ट इन the जङ्गल, यतापट्टि शाही नेपाली सेना थियो, दुईजनाको कन्फ्लिक्ट भयो। अनि सात पार्टीसँग त के लेनदेनै थिएन त। अनि पिस ट्रिटी भनेर त बाहिरको मान्छे थर्ड पार्टीसँग पिस ट्रिटी भनेर गर्न मिल्छ? It was a contract. दुईजनालाई कन्ट्र्याक्ट गरेर उनीहरूलाई बाहिर निकाल्थ्यो, दरबारलाई बाहिर निकाल्यो भनौँ न। अनि उहाँहरू पनि त मार्मै परेको। तर यो फेरि यो खेल त अहिले निस्किरहेछ नि त, हामीहरूकै आएर बसेको थियो, यो गरेको थियो भने यो सबै हेर्दाखेरि के पनि बुझ्नुपर्छ भने किन निकाल्नु खोजिरह? मलाई एउटा क्वेसन एकदम कहिलेकाहीँ भित्र आउँछ, if King Gyanendra, our यो monarchy was a Christian monarch, निकालिन्थ्यो? भनेपछि किन निकालिरहेछ? कहिलेकाहीँ कस्तो हुन्छ नि, मलाई अब एउटा खाना एकदम मनपर्छ अरे, मैले घरमा हुन्छ नि त्यो I want this भनेर मैले आजसम्म त भनेको खान पाउँदिनँ, डिफ्रेन्ट हुन्छ उनीहरूको, अब किचन हेर्नेहरूको आफ्नै हुन्छ नि त। भने यो वान्टमा हो भने कि हामीहरूलाई अब सुशान्त भाइहरूको जेनेरेसनले के बुझ्नु पऱ्यो भने हामीहरूको निड के रहेछ त? It's very important, किनभने यो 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 सिचुएसन भएकोले चाहिँ हामीहरूले मोनार्की बाहेक अरू ट्रस्ट गर्न मिल्ने ऊ छैन है। त्यो गरिसकेपछि हामीहरूको यो सेक्टरमा चाहिँ हामीहरूले प्रब्लम सल्भिङमा जाँदा यो सेक्टरमा चाहिँ हामीहरूले एरर फिक्स गऱ्यौँ। अब जुडिसियरी र यो लेजिस्लेटिभलाई हामीले डिपोलिटिसाइज गऱ्यो भने यतापट्टिको यो जुडिसियरी पनि इन्डिपेन्डेन्ट बनाउँछ, त्यो सल्भ गऱ्यौँ। प्रब्लम सल्भिङतिर हेर्दाखेरि त त्यो एउटा राम्रो अप्सन हुन्छ नि त। तर लास्टमा आउँछ के भने यो पोलिटिकल पार्टीलाई के गर्ने? जुनसुकै सिस्टम ल्याउनु, 47 सालमा जब यिनीहरू छिरे, 7 सालदेखि भनौँ न, त्यहाँदेखि प्रब्लम हुँदै आयो भने the root of the problem के हो त भनेपछि यिनीहरू हो। यिनीहरूलाई चाहिँ के गर्ने भने यो राजा र राज संस्थाको कुरा छुट्टै भयो, the main problem भनेपछि पोलिटिकल पार्टीलाई चाहिँ के गर्ने? उनीहरूलाई सल्भ नगरिकन फेरि सल्भ हुनेवालै छैन कि, किनभने again and again second generation हुँदा त थर्ड जेनेरेसन त्यस्तो देख्दा त न आएम, मैले त हात उठाइसकेँ खासै भन्ने भने। इन्डिपेन्डेन्ट लडाइँ मान्छे गएर प्रचण्डजीसँग हात मिलाउँछ भने what kind of culture they have developed, and that is the most worrying part. भनेपछि यसलाई सल्भ गर्ने कसरी त? एकदम ऱ्यासनली कि, एकदम ऱ्यासनली होइन, विदाउट एनी यो कस्तो भन्छ नि आफ्नो सेन्टिमेन्ट होइन कि, हामीहरूको पहिला नेसनल इन्ट्रेस्ट र नेसनल सेक्युरिटीलाई यो सेन्टरमा राखेर सोच्ने हो भने यो एजेन्डा नै कस्तो भने यो आफ्नो सेन्टिमेन्टमा होइन कि, लजिकल र ऱ्यासनल थिङ्किङबाट हेर्नुपर्ने हुन्छ कि प्रब्लम सल्भिङले जाँदा। त्यही भएर चाहिँ मलाई कस्तो लाग्छ भने that's the only way forward. त्यहाँ भइसकेपछि यो हुन्छ होइन, त्यसपछि उहाँसँगको डरले नै पोलिटिकल करेक्सन, पोलिटिकल पार्टीलाई करेक्ट गर्नु लाउनु पर्ने भयो कि न। We have to decide. उहाँको डर भएपछि पोलिटिकल पार्टीले पनि तलमाथि गर्नु नसक्ने अवस्था आयो भने त रातारात विधेयक गरेर साइन गर्नु नमिल्ने, पार्टी फुटाउनु नमिल्ने, नागरिकतामा अब नागरिकता पहिलाको प्रेसिडेन्टले लेखेको, पहिलाको हाउसले यो बनाएको नागरिकता विधेयक नयाँ हाउस आएर नयाँ प्रेसिडेन्टले पुरानो प्रेसिडेन्टको नाम काटेर आफ्नो नाम ल्याएर सही धस्काएर इन्डिया भइदियो होइन। अब यो लिपुलेख लिम्पियाधुरा कालो पानीको कुरा गर्छ, त्यो पहिलाको एउटा भयो, त्यो एउटा डिस्प्युट छ होइन। 47 सालदेखि चाहिँ कतिवटा त्यसपछि बोर्डरै मिचेको छैन, 47 सालदेखि बोर्डर मिचेको छैन, मिचेको छ नि। त्यो धेरै चिजबाटमा यो लिङ्क्ड हुन्छ कि। अनि यो त सबै कस्तो नि, यो इकोनोमी पनि ब्यालेन्स गर्नु पऱ्यो, त्यसपछि हाम्रो पोलिटिकल सिस्टम पनि ब्यालेन्स गर्नु पऱ्यो, त्यो सबैलाई चाहिँ डिफ्रेन्ट पावरहरूलाई चाहिँ सँगै ल्याउनै पर्छ। अब अहिले के भयो, पोलिटिकल पार्टी सर्व उनीहरूभन्दा पावरफुल कोही नभएपछि त डिसब्यालेन्स अफ पावर भएर गयो। अब यिनीहरूलाई तलाउनु त त्यति मात्रै बाँकी हो, अरू छैन।
Do you see any other way? होइन? And if we don't solve that, then what next? हाम्रो त यो गइसक्यो, बिजनेस डाउन, सबै त्यो इन्डिकेटर्सहरू not positive सबै चिजहरू। अनि यो सबैभन्दा डेन्जरस मैले के देखिरहेको छु भने, जस्तै यो इकोनोमीमा पनि छ नि, ब्याङ्कमा पैसा छ, यो लोन दिनलाई पैसा छ, मान्छेले लिइरहेको छैन भनेपछि that's a very dangerous indicator for me.
True.
Regarding के भने चाहिँ मार्केट कन्फिडेन्स छैन भने।
100% त्यही भइरहेछ एट this point.
अनि कन्फिडेन्स भने यस्तो चिज, if I lose your confidence, मैले लुज गरेँ भने, त्यो सुशान्त भाइले मलाई जति विश्वास गर्थ्यो, मैले त्यो के काम गरेर मैले लुज गरेँ भने त्यो रिगेन गर्न छ नि, कन्फिडेन्स रिगेन गर्नु भने त मैले कति चिज प्रुभ गर्नु पर्यो, होइन? हो, त्यो चिज चाहिँ रिगेन गर्ने कसरी? अनि यो सल्भ गर्दै जाँदा चाहिँ हुन्छ नि, यो हामीले के पनि विचार गर्नुपर्छ भने यो सल्भ गर्दै जाँदाखेरि हामीहरूले यताबाट पनि यो इकोनोमिक सिस्टम रिभाइभ गर्ने चिजहरू सबै पनि हेर्नु पऱ्यो नि। अब यही नेताहरूको यो नेताहरू भनौँ न, अहिलेको नेताहरू त यो नेपाली ओलिगार्कको खल्तीमा छैन। बजेट बनाउने बेलामा पुग्छन् भने, सिसिटिभी हराउँछ भने, and how to solve that? यदि उनीहरूभन्दा माथि कोही थियो अरे, let's assume, होइन, ए माथिबाट हेरेर छ हेर नगरौँ, त्यो सिसिटिभी जस्तो हुन्छ नि।